नमस्कार, म युवराज गिरी। आज पनि यहाँहरूसँग केही कुराहरू लिएर आएको छु। सर्वप्रथम त यहाँहरूले सदैव मलाई माया गर्नुभएको छ, मेरो च्यानल हेरिदिनु भएको छ र यसलाई सब्सक्राइब गरिदिनु भएको छ र यसरी नै यहाँहरूको माया पाउने आशाका साथ म आज यहाँहरूलाई आत्मज्ञान सन्दर्भमा केही कुराहरू बताउन गइरहेको छु। एकछिन सोचौँ, स्वयंले स्वयंलाई विचार गरौँ, म वा आफै को हो? म को हो? यानि कि तपाईँ को हो? सिर्फ आफैले आफैलाई विचार गरौँ। सबैले आफैले आफैलाई एकछिन म, किनकि सिर्फ आफैलाई त म भनिन्छ, मेरो भनिन्छ, यो मेरो हो, यो म हो, यो मेरा हुन्। त म चाहिँ को हो? के म भन्ने शब्द त्यत्तिकै आएको हो? म मेरा आँखा हुँ, अर्थात् तपाईँ भनेको तपाईँको आँखा हो, मुख हो, नाक हो, कान हो, हात हो, औँला हो, यो शरीर हो वा के हो? एकछिन विचार गर्नुहोस् त, म को हुँ? के म आँखा हुँ? के म मुख हुँ? के म नाक हुँ? म जिब्रो हुँ? छाला हुँ? जुन स्वाद यो जिब्रोले लिइरहेछ के त्यो मैले लिएको हो? जुन चिज यो आँखाले देखिरहेछ त्यो मैले देखेको हो? अर्थात् म हो? यदि हो भने आँखा रहेन भने म रहँदिनँ, जिब्रो रहेन भने म रहँदिनँ, हात रहेन भने म रहँदिनँ। यदि यी सबै कुरा म होइन भने म चाहिँ के हो त? म चाहिँ को हो त? यो अत्यन्तै रोचक विषय छ। यसलाई हामी एकदम बारिकीले बुझौँ, एकदम गहिराइमा गएर बुझौँ, जसले गर्दा हाम्रो जीवन उन्नत हुन्छ, अर्थात् हाम्रो जीवन राम्रो हुन्छ। हामी सही ढङ्गले आफैले आफैलाई बुझ्न सक्छौँ। हामीमा के छ भन्दाखेरि हाम्रो हेर्ने नजरिया छ एउटा। हामी जुन पेसामा आबद्ध छौँ त्यही नजरियाले, त्यही ढङ्गले अर्को वस्तुलाई, अर्को चिजलाई, अर्को सामानलाई वा अर्को व्यक्तिलाई पनि हेर्छौँ। अर्थात् हामीले गर्दै गरेको व्यवसायप्रति हाम्रो नजर फास्ट जान्छ। मानिलिउँ हाम्रो जुत्ताको कारोबार छ, ठ्याक्कै हामीले मान्छेले लाएर गएको जुत्तामा हाम्रो नजर परिहाल्छ। त्यो जुत्ता चाहिँ कतिको हो भनेर अघि हामी क्यालकुलेट गरिहाल्छौँ। मानिलिउँ हामी कोट प्यान्टको चाहिँ हाम्रो कारोबार छ, कोट प्यान्टमा हाम्रो परिहाल्छ। घडीको कारोबार छ, हाम्रो घडीमा परिहाल्छ। सुन चाँदीको कारोबार छ, उसले लगाएको गहना कति हो त्यति हाम्रो नजर परिहाल्छ। त्यसको विषयमा हामीलाई नलेज छ, त्यस कारणले पनि हो, ऊ कतिको लगाएको के को लगाएको हामीलाई थाहा हुन्छ। त्यस्तै हाम्रो नजरिया जुन हामी गर्छौँ त्यसलाई देखे झैँ वास्तवमा यो देह, यो शरीर म हो त? हाम्रो देख्ने नजरिया त बाहिर यसो हेर्दाखेरि शरीर नै म हो भन्छौँ हामी। म फल्ना, म युवराज गिरी, म फल्ना, म फल्ना। के त्यो नाम तपाईँ हो त? यदि तपाईँको नाम जे छ त्यसलाई परिवर्तन गरिदिने हो भने, अर्को नाम राखिदिने हो भने, मानिलिउँ म युवराज, मेरो नाम युवराज नभएर घनश्याम भयो या राम भयो भने के म परिवर्तित हुन्छु त? के मेरो यो शरीर परिवर्तन हुन्छ त? बिल्कुल पनि हुँदैन, किमार्थ हुँदैन। तर हामी भ्रममा छौँ अहिलेसम्म पनि कि हामी हाम्रो यो शरीरलाई म भनेर बुझ्छौँ। यो शरीर म होइन, यो त नाशवान छ। हेर्नुहोस्, हिजो जन्मदा बाल्य अवस्थामा थियो, सानो आकारमा थियो, कुमारमा गइसकेपछि परिवर्तित भयो, युवामा गएपछि थप परिवर्तित भयो, एवं क्रमले वृद्ध अवस्थामा पुग्दा थप परिवर्तित भयो। मतलब शरीर त परिवर्तनशील रहेछ, त्यस कारणले पनि यो म हुन सक्दैन। त्यसो भए म को हो त? अर्को जिज्ञासा। शरीर म यस कारणले हुन सक्दैन क्योंकि यो चाहिँ परिवर्तनशील छ, म त परिवर्तनशील छुइनँ। हेर्नुहोस्, यानि कि तपाईँको म परिवर्तनशील छैन, म कहिल्यै परिवर्तन हुँदैन, म सदैव एकनाश रहन्छ। त्यो शाश्वत सत्य हो, म कहिले पनि परिवर्तनशील छैन। त्यो ट्रुथ हो, त्यो सत्य हो कि ऊ कहिले पनि परिवर्तन छैन। अब म तपाईँलाई मको विषयमा बताउँदै थिएँ, त्यसैले हामीले यसलाई गहिराई रूपमा बुझौँ। हामीले कुनै पनि काम कुरा गर्दा हामीलाई चेतनाले हराउँछ, अर्थात् हाम्रो दिमागबाट चाहिँ अलि बढी हामीलाई आदेश हुन्छ र त्यो अनुसार चाहिँ हामी काम गर्छौँ। कुनै पनि काम गर्दा पहिले मस्तिष्कले दिन्छ अनि हामी अर्को काम गर्छौँ। अब के मस्तिष्क म हो त? त्यो पनि होइन। दिमाग म हो त? त्यो पनि होइन। हेर्नुहोस्, यो चेतनादेखि माथिको कुरा हो जसलाई हामीले गम्भीरतापूर्वक बुझ्न जरुरी छ। हामीले गर्ने सम्पूर्ण कार्य चेतनामा निहित छ। हामी हाम्रो चेतनाले अराए बमोजिम काम गर्छौँ, हामी हाम्रो चेतनाले थाहा पाए बमोजिम काम गर्छौँ, तर हामी कहिले पनि चेतनादेखि माथि उठ्दै उठ्दैनौँ। हेर्नुहोस्, मलाई जान्नको निमित्त ज्ञानको प्राप्ति हुनुपर्छ। अनि त्यो ज्ञान कसरी प्राप्त हुन्छ? अब हेर्नुहोस्, ज्ञान के हो? कि किताब पढ्दाखेरि, विभिन्न पुस्तकहरू पढ्दा, हजारौँ किताब पढ्दा ज्ञान आउने हो त? होइन, बिल्कुल पनि होइन। ठुला ठुला दार्शनिकहरूले चाहिँ ठुला ठुला किताबहरू लेखेका छन्, धेरै पढाएका छन्, त्यो पढेर चाहिँ तपाईँको चाहिँ ठुला ठुला चाहिँ के मान्छेहरू चाहिँ म विद्वान भएँ भन्छन्, मलाई त्यो लाग्दैन। उनीहरू ज्ञानी होइन। उनीहरू चाहिँ के हुन सक्छन् भन्दाखेरि उनीहरूले चाहिँ अध्ययन गरे अनुसार उनीहरूले शिक्षा प्राप्त गरेका छन्, ज्ञान प्राप्त गरेका छैनन्। शिक्षा चाहिँ प्राप्त गरे, शिक्षा र ज्ञानमा फरक छ। त्यस कारणले उनीहरूले प्राप्त गरेको शिक्षा र ज्ञान, शिक्षा प्राप्त गर्न त हामी कलेज जान्छौँ, स्कुल जान्छौँ, विभिन्न पुस्तकालय गएर पढ्छौँ, अध्ययन गर्छौँ, त्यहाँबाट विभिन्न कुरा थाहा पाउँछौँ, यहीँ बसी बसी तपाईँको विभिन्न देश विदेशका कुरा थाहा पाउँछौँ, त्यो शिक्षा हो। तर ज्ञान अलि फरक चिज हो। ज्ञान र शिक्षामा फरक छ। हामी गीता पढौँ, बाइबल पढौँ, कुरान पढौँ, पढ्दाखेरि प्राप्त हुने चिज शिक्षा हो। जान्दा बुझ्दा कतिले रट्टा लाउँछन्, आदि गर्छन्, के गर्छन्, ती सबबाट प्राप्त हुने भनेको शिक्षा हो, ज्ञान होइन। ज्ञान त एउटा अद्भुत चिज हो जुन अलगै रस हुन्छ त्यसमा, त्यो अलग ढङ्गले त्यसको एउटा समय यस्तो आउँछ जहाँ ज्ञान प्राप्त हुन्छ। शिक्षा र ज्ञान दुईटा फरक चिज हुन्। शिक्षाले हामी धेरै कुराहरू जान्न सक्छौँ, बुझ्न सक्छौँ, तर ज्ञान त्योदेखि परतिर हुन्छ। त्यस कारणले ज्ञान प्राप्त नभई मलाई जान्न सकिँदैन। अब ज्ञान कसरी प्राप्त गर्ने भन्ने विषयमा थोरै जाउँ। सर्वप्रथम हेर्नुहोस्, मैले अघि पनि भने, फेरि पनि भन्छु, चेतना। हामीले सबै कुरा गर्ने, पढ्ने आदि इत्यादि सबै चेतनाभित्रका कुराहरू हुन्। हामीले चेतनादेखि माथि उठ्न पर्ने हुन्छ। अब चेतनादेखि माथि कसरी उठ्ने? हाम्रो चेतनाले त जे हराउँछ, जे भन्छ हामी त्यही गर्छौँ, खान्छौँ, बस्छौँ, उठ्छौँ, खेल्छौँ, रमाइलो गर्छौँ, ताल पऱ्यो भने सत्सङ्गमा पनि जान्छौँ, ताल पऱ्यो भनेदेखि मन्दिर मस्जिद पनि जान्छौँ, हरेक ठाउँ पुग्छौँ। अब यो विषयलाई लिएर पनि एउटा गम्भीर विषय छ, म यहाँ थोरै यसलाई अगाडि बढाउन चाहन्छु। जस्तै के हो भन्दाखेरि हामी मन्दिर किन जान्छौँ भन्दा, हामी मस्जिद किन जान्छौँ भन्दा, हामीले आस्था गरेको, हाम्रो मानिआएको चलिआएको परम्परा भनौँ अनुसार हामी चाहिँ यो धर्मावलम्बी हौँ, त्यो धर्मावलम्बी हौँ भनेर हामीले आफूलाई चाहिँ गर्छौँ र हामी त्यही अनुसार जान्छौँ र त्यो एउटा चिजको खोजी जुन चिज चाहिँ तपाईँ हामीलाई अति आवश्यक छ। कसैले चाहिँ आफ्नो चाहिँ एक्जामको लागि हे ईश्वर, हे अल्लाह ताला, हे जिजस, मलाई चाहिँ पास गराइदिनुहोस् भनेर त्यो माग्न जान्छन्। कसैले चाहिँ राम्रो श्रीमती पाऊँ भनेर जान्छन्। कसैले चाहिँ तपाईँको चाहिँ राम्रो मेरो व्यवसाय होस्, भनेर माग्न जान्छन्। कसैले तपाईँको धन दौलत पाऊँ, सुख यसो आराम पाऊँ भनेर माग्न जान्छन्। लगायत विभिन्न कुरा समग्रमा माग्न नै जान्छन्। अब एकछिन सोच्नुहोस्, त्यो माग्न जाँदा के उहाँहरूले प्राप्त गर्नुभयो त? अब यसमा पनि धेरै पक्षहरू छन्। कतिपयले चाहिँ त्यहाँ गयो, त्यहाँ गएपछि मनत पुरा हुन्छ, त्यहाँ माग्दाखेरि चाहिँ अवश्य हुन्छ, त्यहाँको सुनवाई हुन्छ भन्ने धारणाको विकास भएको छ। फेरि मैले चाहिँ यसको चाहिँ विरोध गर्न खोजेको, नमान्नुहोस् भन्न खोजेको होइन, आफ्नो आस्था छ गर्नुहोस्, तर मैले सच्चाइ के हो त्यो बताउन चाहिँ खोजेको हो। हामी जहाँ जहाँ जे जे गए पनि हामीले वास्तवमा खोजिरहेको चिज चाहिँ के हो, त्यो चिजलाई हामीले बुझ्न सकेका छैनौँ क्या। जुन दिन बुझ्छौँ त्यो दिन त्यो आफैभित्र पाउँछौँ, आफैसँग पाउँछौँ। हरेक चिज मसँगै छ, हरेक प्रश्नको जवाफ मसँगै छ, तर मैले मलाई चिन्न सकेका छैन, हामीले मलाई चिन्न सकेका छैन। त्यस कारणले हामी भौतारिएका छौँ, कुदेका छौँ, दुःख पाएका छौँ। आउनुहोस्, मलाई जान्ने कोसिस गरौँ। यो मलाई जान्ने विषयमा यसलाई म निरन्तरता दिनेछु। अहिलेलाई यति नै भन्दै म यहाँहरू माझबाट बिदा चाहन्छु। म फेरि मको विषय लिएर आउने नै छु, त्यस कारणले म यहाँहरूसँग अनुरोध पनि गर्छु, मेरो च्यानललाई हेरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्, जसले गर्दा तपाईँहरू माझमा मैले अर्को भिडियो निर्माण गरेर पठाउँदाखेरि, हाल्दाखेरि, मेरो युट्युब च्यानलमा हाल्दाखेरि तपाईँले सब्सक्राइब गरेको कारणले तपाईँबाट पुग्छ। त्यसको लागि पनि तपाईँहरूलाई म सब्सक्राइब गर्न अनुरोध गर्दै म आज बिदा चाहन्छु र अर्को भिडियोमा चाहिँ म मको विषयमा कन्क्लुजन लिएर आउँछु। हवस्, धन्यवाद।